सम्पूर्ण निष्ठावान जनताका प्रिय राजनीतिक पात्र एवं नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मङ्सिर 21 गते हुने प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनको सिलसिलामा गृह जिल्ला तनहुमा हुनुहुन्छ। चुनावको मिति नजिकिँदै गएपछि तनहु क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वार समेत रहनु भएको वरिष्ठ नेता पौडेलको दिनचर्या चुनावी गतिविधिहरूको सेरोफेरोमा केन्द्रित भइरहेको छ। तनहुमा उहाँको चुनावी कार्यक्रमहरूले उत्सवका रूपहरू लिइरहेका छन्। यसै सिलसिलामा वरिष्ठ नेता रामचन्द्र पौडेल कार्तिक 29 गते तनहुको भानु नगरपालिकामा आयोजित विभिन्न चुनावी कार्यक्रमहरूमा व्यस्त रहनुभयो। बिहानको 8 बजे भानु नगरपालिका वडा नम्बर 10 को चोक गहतेरीबाट याङसिङका मतदाताहरूसँग भेटघाट गर्न पुग्नुभयो। याङसिङपछि उहाँ मैदान वडा कार्यालयका मतदाताहरूसँगको भेटघाट तथा चुनावी कार्यक्रममा व्यस्त रहनुभयो। त्यसपछि उहाँले कालीमाटीमा चुनावी प्रचार प्रसार कार्यालयको उद्घाटन गर्नुभएको थियो। त्यहाँ उहाँले उक्त चुनावी कार्यक्रमलाई सम्बोधन पनि गर्नुभयो।
अबको हाम्रो अभियान यो समृद्धिको अभियान हो। त्यो समृद्धिको अभियान केवल राष्ट्रिय ढुकुटीको समृद्धि मात्र होइन, प्रत्येक जनताको ढुकुटीको समृद्धि हो। र निमुखा जनताले न्याय पाउनुपर्छ। टाठाबाठाले मात्रै न्याय पाएर हुँदैन, बलिया बाङ्गाले मात्रै न्याय पाएर हुँदैन, निमुखाले न्याय पाउनुपर्छ, विपन्नले आय पाउनुपर्छ। केही मान्छे यताउता चहल पहल गर्नेले मात्रै आय बनाएर हुँदैन। त्यो विचार लिएर म राष्ट्रको राजनीतिमा छु।
कालीमाटीमा कार्यालयको उद्घाटन तथा चुनावी सभापछि उहाँ सिमलछापका मतदाता तथा स्थानीयवासीहरूसँगको भेटघाटमा सरिक हुनुभयो। त्यहाँका स्थानीयवासीहरूले उहाँलाई भव्य स्वागत पनि गर्नुभएको थियो। यसै सिलसिलामा वरिष्ठ नेता रामचन्द्र पौडेल मध्याह्नको समयमा दुधेकुनामा मतदाता भेटघाटमा सरिक हुनुभयो। यसपछि उहाँ भानु नगरपालिका वडा नम्बर 11 को रूपाकोटको कोट सभामा सरिक हुनुभयो। यहाँ पनि स्थानीयवासीहरूले उहाँलाई भव्य स्वागत गरिरहेका थिए। चुनावी कार्यक्रमहरूमा सहभागी हुन आउने मतदाता तथा स्थानीयहरूको भनाइबाट पनि वरिष्ठ नेता पौडेल तथा समग्र नेपाली कांग्रेसको जित तनहु जिल्लाको लागि कति धेरै महत्त्वपूर्ण छ सजिलै अनुमान लगाउन सकिन्छ।
तपाईको मतले कतै आफ्नै आफ्नै के अरे फन्दा नपरोस्। तपाईको मतले अन्त दिएर अरू पार्टीले फेरि विकासको जो आज हामीले संरचना निर्माण गरेका छौँ तिनलाई थाती राख्ने बाटोमा नपुगोस्। अरू पार्टीका मानिसहरूलाई पनि लोकतन्त्रमा राम्रो नेता छान्ने काम गर्नुपर्छ र राम्रो नेताले तपाईँको गाउँको विकासमा विभेद गर्दैन।
रामचन्द्र पौडेलज्यूबाट नै सबै विकास निर्माणका कामहरूदेखि लिएर उहाँले गर्नुभएका कामहरूको विषयमा पनि यहाँ धेरै कुराहरू संरचनाहरू छन्। त्यसलाई फेरि पुनः इँटा थप्ने काम, त्यसलाई सम्पन्न गर्ने कामदेखि लिएर हरेक कुरामा उहाँको पक्कै पनि योगदान हुनेछ।
संविधानलाई कार्यान्वयन गर्नका निमित्त नेपाली कांग्रेसको विजय अपरिहार्य छ। किनभने यो संविधान नै फेल खायो भने फेरि हामी अर्को रणभूमिमा पर्नेछौँ।
पहिले पहिले भोटले हामीले मन्त्री बनाउँथ्यौँ, संसदको सभामुख बनायौँ। यस पटकको भोटले यो देशको प्रधानमन्त्री रोज्दैछौँ साथीहरू। यस पटक हामीले भोट दिएर जिताएको नेता देशको प्रधानमन्त्री हुनुहुँदैछ।
हामीले रामचन्द्र पौडेललाई भोट किन दिने दुई तिनवटा कारण छन्। एउटा त हामी काङ्ग्रेस भएको नाताले हामी काङ्ग्रेस छोडेर अन्त जाँदैनौँ, त्यसकारण हामीले भोट त्यहाँ हाल्नै पर्छ। दोस्रो कुरा मलाई लाग्छ 50 वर्षसम्म तनहुँ जिल्लाले उहाँ जतिको व्यक्तित्व भएको मान्छे हामीले पाउन गाह्रो छ।
तनहु जिल्लाको विभिन्न गाउँटोलहरूमा वरिष्ठ नेता पौडेललाई गरिने अभूतपूर्व स्वागतका दृश्यहरू पनि उहाँप्रतिको लोकप्रियता र स्थानीयवासीहरूको उहाँप्रतिको विश्वास स्पष्टै देख्न सकिन्छ। वरिष्ठ नेता पौडेलको चुनावी कार्यक्रमहरूमा तनहुवासी, काङ्ग्रेसका नेता, कार्यकर्ता, शुभचिन्तक र समर्थकहरूको उत्साहले चुनाव केन्द्रित कार्यक्रममा युवा युवती, चेलीबेटी, वृद्ध वृद्धाहरूको सहभागिता लोभ लाग्दो छ। हसिलो मुहार, ओजपूर्ण व्यक्तित्व, विकासको स्पष्ट खाका तथा दूरदृष्टिको अनुपम सम्मिश्रणकै कारण नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल यसपटक तनहु क्षेत्र नम्बर 1 बाट भारी मत ल्याएर नेपाली जनताको इच्छा अनुसार समृद्ध नेपालको गहन अभिभाराका साथ देशको नेतृत्व सम्हाल्न गइरहनु भएको छ।
मैले गाउँमा बसौँ बसौँ बनाएको अहिले घोषणा गरे हो। त्यो मेरो सपना अहिले पनि अधुरो छ।
तर त्यो सपनालाई पुरा गर्न धन्नै आधी बाटो पार भइसकेको पनि छ। धेरै गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार सबै गाउँ गाउँमा पुगेका छन्। तर अलिअलि सडकलाई पक्की बनाउन बाँकी छ। तर यी पूर्वाधारहरूलाई अझ राम्रोसँग बिट मार्न बाँकी छ। त्यति मात्र होइन, त्यहाँ गाउँमा सबै थोक पुग्यो, तर ती सबै थोक उपभोग गर्ने आम्दानी छैन, रोजगारी छैन। त्यो रोजगारीको अवसरको लागि फेरि नयाँ फड्को मार्नु छ र यो नयाँ अभियान सुरु गर्नु छ। यो पालिको यो नयाँ अभियान, यो नयाँ अध्याय हो, यो मेरो उम्मेदवारी।
आउनुस् मङ्सिर 21 गतेलाई ऐतिहासिक दिन बनाउँदै समृद्ध नेपालको यात्रातर्फ लम्किन उहाँ र नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई विजय गराउँ।
74 मङ्सिर 21 गतेको चुनावमा सबैजनाले रुखमा भोट हालिदिनु हुन म अनुरोध गर्छु र नेपाली कांग्रेसलाई अत्याधिक बहुमतले विजय गरेर हाम्रा आदरणीय नेता भावी प्रधानमन्त्री पौडेल दाई र सङ्घको हाम्रो प्रदेश प्रमुख गोविन्द भट्टराई युवा नेतालाई विजय गर्न हामी हार्दिक अग्रसर हुन मैले अनुरोध गरेँ।
भानु 11 को तर्फबाट म श्रद्धेय नेता रामचन्द्र पौडेललाई आग्रह गर्न चाहन्छु, कुरा सुनाउन चाहन्छु। भानु 11 निरन्तर नेपाली कांग्रेसको पक्षमा छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ।
आदरणीय बाआमा दाजुभाइतिर के फर्किन्छु भने, तपाईँहरूलाई के भन्न चाहन्छु भने, रामचन्द्र पौडेललाई सांसद बनाइयो, मन्त्री बनाइयो। अब हामीले सांसद बनाउने होइन, मन्त्री बनाउने होइन, रामचन्द्र पौडेल दिने भनेको त अब प्रधानमन्त्री बनाउने हो भनेर भोट हाल्न हामीले पर्छ।
आज नेपाली कांग्रेस तातेर हिँडिरहेको छ, चुनाव चहल पहलमा भइरहेको छ र आज प्रत्यक्षमा आउनुभएको छ हाम्रा आदरणीय नेता वरिष्ठ भोलिका प्रधानमन्त्री हुने आदरणीय पौडेल दाई आज क्षेत्र नम्बर 1 उम्मेदवार भएर आउनुभएको छ। सम्पूर्णलाई बहुमत, अत्याधिक बहुमतले विजय गरेर उहाँहरूलाई हामीले जिताउनुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
पुल भत्काउनेलाई भोट दिने कि पुल बनाउनलाई दिने? मान्छेको खुट्टा भाँच्नेलाई भोट दिने कि खुट्टा भाँचिनेलाई उपचार गर्नलाई भोट दिने? मान्छेलाई स्वतन्त्रता दिलाउनेलाई भोट दिने कि साम्यवादी ल्याउनलाई भोट दिने? अब जनताले पहिचान गर्ने बेला आएको छ। बहुत विचार गरेर अब भोट हाल्नु होला। अब लोकतन्त्रको रक्षा गर्ने हो भने, यो देशको समृद्धिको लागि हामी अगाडि बढ्ने हो भने अब नेपाली कांग्रेसलाई भोट हालौँ, नेपाली कांग्रेसको रुख चिन्हमा भोट हालौँ।
नेपाली कांग्रेस, नेपाली कांग्रेस, भोट केमा, भोट केमा?
रुख चिन्हमा मतदान गरौँ।